प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ क्षमा दिन येशूको आज्ञा। लुका 17:3-4। आफ्नो विषयमा होसियार बस, तिम्रो भाइले अपराध गर्यो भने त्यसलाई हप्काऊ र त्यसले पछुतो गर्यो भने तिमीले त्यसलाई क्षमा गर। यदि तिम्रो भाइले दिनमा 7 पल्ट तिम्रो विरुद्धमा अपराध गर्यो र सातैपल्ट तिमी कहाँ फर्की आएर म पछुतो गर्छु भन्यो भने तिमीले त्यसलाई क्षमा गर्नु। येशू प्रभु क्रुसमा झुन्डिएको समयमा भन्नुभएको 7वटा वाक्यांशहरूमध्ये एक हो। अरूलाई क्षमा दिनु, आफ्नो विरुद्धमा खडा हुनेहरूलाई समेत क्षमा दिने हृदय येशूसँग थियो। के आज हामी पनि त्यसरी हाम्रो शत्रुहरूलाई क्षमा दिन सक्छौँ? आफूले गरेका पाप स्वीकार गरी क्षमा माग्ने व्यक्तिलाई सधैँ क्षमा दिएका छौँ? किनकि क्षमा दिन सक्ने व्यक्ति नै असल विश्वासी हुन्छन्। साथसाथै परमेश्वरका छोराछोरीहरूसँग क्षमा दिन सक्ने हृदय हुनुपर्छ। पश्चाताप र क्षमा गर्ने आज्ञा गल्ती गर्नेहरूको पश्चातापसँग प्रत्यक्ष रूपमा जोडिएको छ। यदि उसले पश्चाताप गर्छ, स्वीकार गर्छ भने उसलाई क्षमा दिनुपर्छ। कहिलेकाहीँ कति क्षमा दिनु भन्ने कुरा हाम्रो हृदयमा आउँछ। त्यो बेला हामीले परमेश्वरको अनुग्रहलाई सम्झेर कुनै पनि कुराको लेखा नराखी सधैँ क्षमा दिनुपर्छ। प्रिय श्रोता, हामीले जसरी क्षमा पाएका छौँ त्यसरी नै क्षमा दिनुपर्छ। सायद तपाईँका हिजोका दिनहरूमा क्षमा दिन सक्नुभएको थिएन होला, तर आज म उत्साह दिन चाहन्छु। हाम्रा निम्ति विरुद्धमा अपराध गर्नेहरूलाई घरिघरि क्षमा दिने हृदय होस् भनी प्रार्थना गर्नुहोस्। क्रिस्चियन जीवनमा क्षमा दिनु अनिवार्य छ, किनकि क्षमा नगर्नु आत्मिक रूपमा ठुलो घाटाको कुरा छ। तसर्थ प्रभु चाहनुहुन्छ तपाईँ आफ्नो कर्तव्यमा विश्वासयोग्य बन्नुहोस्, ताकि यसले परिवारमा, मण्डलीमा, साथीभाइको बीचमा सम्बन्धमा ठुलो आशिष ल्याउनेछ। आमेन।